Talk of the Town.
नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको कार्यक्रम छायाङ्कन गर्ने सिलसिलामा यतिखेर हामी गण्डकी प्रदेश पोखरामा आएका छौँ। गण्डकी प्रदेशको समग्र स्वास्थ्य सेवाको अवस्था कस्तो छ र त्यसमाथि पनि मेन्टल हेल्थ, मानसिक स्वास्थ्यको अवस्था कस्तो छ, यो विषयमा चर्चा गर्नेछौँ। आज मेरो साथमा तीनजना महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक हुनुहुन्छ डाक्टर विनोद बिन्दु शर्मा। म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
त्यस्तै गरेर मेरो साथमा हुनुहुन्छ गण्डकी प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गतको अस्पताल विकास तथा चिकित्सा सेवा महाशाखाका प्रमुख डाक्टर रामबहादुर केसी। म यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर मेरो साथमा हुनुहुन्छ सामाजिक विकास मन्त्रालय अन्तर्गतकै जनस्वास्थ्य महाशाखाका प्रमुख शम्भु प्रसाद गेवाली हुनुहुन्छ। म तपाईँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। डाक्टर साहब, पहिला तपाईँबाट सुरु गरौँ। कोभिडको असर समग्र प्रदेशमा कस्तो परिरहेको छ अहिले? अब समुदाय तहदेखि यो प्रदेश समग्रमा चाहिँ के छ अवस्था?
कोभिडको गण्डकी प्रदेशमा चाहिँ कोभिडको असर हेर्ने हो भनेदेखि अहिले हामीसँग चाहिँ कतिपय सङ्क्रमित बिरामीहरू हुनुहुन्छ, कतिपय चाहिँ सङ्क्रमणबाट उपचार निको भएर आउनुभएको बिरामीहरू हुनुहुन्छ। यसको प्रभाव हेर्ने हो भनेदेखि हामी अस्पताल प्रभावित छ, हाम्रो समाज प्रभावित छ, हाम्रो व्यवसाय प्रभावित छ, हाम्रो चुलो प्रभावित छ। त्यो हिसाबले हेर्ने हो भनेदेखि अहिले मान्छेहरू खास गरी यो सबै तनावको बिचमा चाहिँ मेन्टल हेल्थको समस्या चाहिँ अझ जटिल बनेर गएको छ।
जस्तो मेन्टल हेल्थको चाहिँ कस्तो खालको समस्याहरू अहिले देखिरहेछ प्रदेशमा?
सामान्य तल्लो जुन उमेर समूहको बच्चाहरूमा हेर्ने हो भनेदेखि जो स्कुल जान सक्दैन, जो स्कुल जान्थे र स्कुल जान छुटेको छ, उनीहरूको चाहिँ यो सोसलाइजेसनको प्रोसेस नै डिस्टर्ब भएको छ। घरमा बस्दा बस्दा उनीहरूको चाहिँ जुन नेचुरल ग्रोथको एउटा पेस नै डिस्टर्ब भएको छ एउटा भनेदेखि, अर्को जुन टिनेजरहरू छ, एडल्टहरू छ, उनीहरूको जबलेस भएको छ, कोही कतिपयले पढ्न पाएको छैन। र अर्को जसले व्यवहार चलाउँछ, जसले चुलो चलाउँछ, जसले काम गर्छ र चुलो चलाउँछ, तिनीहरूको अवस्था हेर्ने हो भनेदेखि झन् जटिल भएको छ। किनभनेदेखि आर्थिक दायित्व, खानको लागि जिउनको लागि चाहिँ आर्थिक जुन दायित्व छ त्यो कन्टिन्यू छ, तर स्रोतहरू चाहिँ सुकिराखेको अवस्था भएको हुनाले अहिले हरेक उमेर समूहमा चाहिँ यो मानसिक स्वास्थ्यको अवस्था जटिल अवस्थामा छ। र त्यो एउटा कोभिडको क्रिटिकल केस म्यानेजमेन्ट गर्ने एउटा पक्ष बाहेक हाम्रो यो मेन्टल हेल्थको इस्युलाई म्यानेज गर्ने पक्ष जबरजस्त रूपमा चाहिँ प्रायोरिटीमा आउनुपर्छ।
आउनुपर्छ, जुन आएको छैन।
प्राथमिकतामा यो अहिले एकदमै प्राथमिकतामा परेको छ, किनभने तथ्याङ्कले देखाइराखेको छ गएको केही समयमा अथवा गएको 8-9 महिनामा हेर्ने हो भनेदेखि अहिले कोभिडको कारणले मर्ने मान्छेहरूको सङ्ख्याभन्दा यो सुसाइडको कारणले मर्ने मान्छेहरूको सङ्ख्या धेरै गुणा बढी छ। त्यही भएर चाहिँ हामीले त्यो ग्राफ चाहिँ गण्डकी प्रदेशमा पनि सामान्य रूपमा छ भनेर चाहिँ हेर्ने हो भनेदेखि अबको अवस्थामा चाहिँ हामीले मेन्टल हेल्थको इस्युलाई साँच्चै यो हिडेन इस्यु हो र यो नेग्लेक्टेड इस्यु हो र यो नन कम्युनिकेबल डिजिजको एउटा महत्त्वपूर्ण पक्ष हो र यसलाई चाहिँ हाम्रो स्वास्थ्यको हिसाबले चाहिँ महत्त्वपूर्ण एनर्जी इन्भेस्ट गर्नुपर्छ भन्ने कुरो अहिले।
त्यो रियलाइज भएको छ तपाईँहरूलाई?
बिल्कुल।
साँच्चीकै भएको छ?
बिल्कुलै भएको छ नि, बिल्कुल भएको छ। हामी
जस्तो प्रदेश स्वास्थ्य निर्देशनालय अन्तर्गत अहिले स्वास्थ्यका के के संरचनाहरू तपाईँहरूको छन् भन्नुहोस् त, तपाईँहरू अन्तर्गत गण्डकी प्रदेशमा?
हाम्रो स्वास्थ्य निर्देशनालय अन्तर्गत हामीसँग चाहिँ 11वटा जिल्ला स्थित अस्पतालहरू छन्। हाम्रो 11वटा जिल्ला स्थित स्वास्थ्य कार्यालयहरू छ, जसले चाहिँ पब्लिक हेल्थको काम यो जिल्लाभन्दा तल्लो निकाय र कम्युनिटी लेभलसम्म चाहिँ हाम्रो स्वास्थ्यका कार्यालयहरू, महिला स्वास्थ्य स्वयंसेविका र आमा समूह सहितको हिसाबले चाहिँ हाम्रो नेटवर्क, जनस्वास्थ्यको नेटवर्क चाहिँ हामी घर घरमा पुग्ने गर्छौँ। एउटा त्यो भनेदेखि अर्को हामीसँग 11वटा यो आयुर्वेद औषधालयहरू छन् र तिनीहरूबाट पनि हाम्रो सेवाहरू चाहिँ प्रभावित भएको छ।
डब्लुएचओले के भन्छ भनेदेखि शारीरिक स्वास्थ्य बराबर मानसिक स्वास्थ्य हुनुपर्छ है, शारीरिक र मानसिक रूपले सबै हिसाबले चाहिँ स्वस्थ हुनुपर्छ, त्यति नै प्राथमिकता दिनुपर्छ भनिरहेको सन्दर्भमा तपाईँ छातीमा हात राखेर भन्नुहोस् त, हामीले शारीरिक स्वास्थ्यलाई जति प्राथमिकता दियौँ मानसिक स्वास्थ्यलाई दिन सकेका छौँ?
वास्तवमा हामीले हेर्ने हो भनेदेखि हामीले अहिले मात्रै यो कोभिडको सन्दर्भमा मात्रै होइन कि हाम्रो स्वास्थ्यको संरचनामा हेर्ने हो भनेदेखि मानसिक स्वास्थ्यको अवस्था चाहिँ एउटा लाञ्छना सहितको चाहिँ अवस्था मानिन्छ। त्यसलाई चाहिँ स्टिग्मा, सोसियल स्टिग्माको रूपमा पनि कलङ्कको रूपमा लिइन्छ। त्यो चाहिँ अब हामीले त्यसमा हामीले चस्मा चेन्ज गर्नुपर्छ। त्यसमा चस्मा मात्र हेर्ने दृष्टिकोण मात्र होइन।
होइन, चेन्ज होइन सर, म तपाईँको स्वास्थ्य स्वयंसेविकादेखि समुदायदेखि अथवा स्वास्थ्य चौकीदेखि जिल्ला स्वास्थ्य कार्यालयदेखि जिल्ला अस्पतालदेखि यी आयुर्वेद जे जे छन् नि तपाईँहरूका, यी सबै संरचनाहरूभित्र मानसिक स्वास्थ्यलाई हामीले प्राथमिकतामा राख्यौँ त?
जनस्वास्थ्यको हिसाबले हेर्नुभयो भनेदेखि हाम्रो महिला स्वास्थ्य स्वयंसेविका, स्थानीय तहको स्वास्थ्य संस्थाको कर्मचारीहरू, जिल्ला स्थित कर्मचारीहरू मानसिक स्वास्थ्यको सन्दर्भमा उहाँहरू वेल ट्रेन्ड हुनुहुन्छ, किनभने तालिम दिएका छौँ।
तालिम दिनुभएको छ? कतिलाई दिनुभयो भन्नुहोस् त अहिले? ल गण्डकी प्रदेशमा कतिलाई दिनुभयो होला तालिम?
स्याङ्जामा हाम्रो 4 दिनको प्रत्येक स्वयं यो स्वास्थ्य संस्थाको चाहिँ कोअर्डिनेटरहरूको लागि चाहिँ ट्रेनिङ हुँदैछ स्वास्थ्य कार्यालय स्याङ्जा। हामीले जिल्ला जिल्लामा गएर ट्रेनिङ दिएको जानकारी।
4 दिनको तालिमले मात्रै त के हुन्छ त भन्नुहोस् त?
जब मानसिक समस्याको चाहिँ समस्या कहाँनिर आउँछ भनेको त्यो सोसियल अवस्थाको कारणले, पारिवारिक अवस्थाको कारणले र आर्थिक अवस्थाको कारणले विभिन्न विभिन्न
खोइ त समाजमा प्रिभेन्सनको कार्यक्रम खोइ?
मानसिक अवस्थाको, मानसिक स्वास्थ्यको प्रवर्धन गर्न, प्रिभेन्सन गर्नको लागि चाहिँ बजेटरी हिसाबले हेर्ने हो भनेदेखि त्यो एकदमै न्यून छ, एकदमै न्यून छ।
बजेट मात्रै होइन सर, बजेट, कार्यक्रम, जनशक्ति आवश्यक पर्ने तपाईँलाई चाहियो भने उपकरणसम्म पनि र टेक्नोलोजीसम्म पनि मेन्टल हेल्थको सन्दर्भमा शारीरिक स्वास्थ्य जति हामीले सकभर प्राथमिकतामा राखेका छौँ, मानसिक स्वास्थ्य राख्न सकेनौँ।
त्यो हो। तुलनात्मक रूपमा चाहिँ मानसिक स्वास्थ्य चाहिँ एउटा नेग्लेक्टेड एरिया चाहिँ टक्कै नभए डेफिनेटली छ।
त्यो रियलाइज त छ नि तपाईँलाई,
त्यो हामीले हाम्रो प्राथमिकतामा त्यो परेको छ, तर हामीले चाहिँ
गर्न केही सकिएको छैन।
होइन गर्न सकिएन, त्यसो होइन,
जिल्ला स्थित तपाईँका 11वटा जिल्ला स्थित अस्पतालहरूमा एकजना साइकेट्रीको दरबन्दी छ?
त्यो छैन। अब हामीले यही सन्दर्भमा हेर्ने हो भनेदेखि अब गण्डकी प्रदेश सरकारले खास गरी सामाजिक विकास मन्त्रालयले यो वर्षको कार्ययोजनामा चाहिँ हामीले नीति बनाउँछौँ। नीतिको लाइटमा चाहिँ अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट सर्वे भन्छ, यो ONM survey गर्छौँ। त्यसले चाहिँ अबको संरचनाको स्वरूप कस्तो हुनुपर्छ, अबको जनशक्तिको स्वरूप कस्तो हुनुपर्छ र समस्यालाई एड्रेस गर्ने पपुलेसनको हिसाबले चाहिँ अबको HR human रिसोर्सको अवस्था कस्तो हुनुपर्छ भनेर प्लान गर्दैछौँ। यो वर्ष हाम्रो कार्यक्रम छ। त्यसमा चाहिँ यो मानसिक स्वास्थ्यको अवस्था डेफिनेटली जिल्ला स्थितमा र कम्युनिटी लेभलमा चाहिँ विकास गर्नको लागि चाहिँ हाम्रो प्राथमिकतामा पर्छ।
म डाक्टर साहबसँग आउँछु। डाक्टर राम, अस्पताल विकास तथा चिकित्सा सेवा महाशाखाको तपाईँ प्रमुख हुनुहुँदो रहेछ होइन त? तपाईँ अन्तर्गत गण्डकी प्रदेशका 11वटा अस्पतालको सेवा सुविधा, तिनको विकास, चिकित्सा सेवाका सब कुराहरूको हेर्ने तपाईँको जिम्मेवारी होइन त?
हजुर।
जस्तो मेन्टल हेल्थको सन्दर्भमा कुरा गरिराख्दाखेरि जिल्ला अस्पतालमा एउटा पनि साइकेट्रिक दरबन्दी हाम्रो रहेनछ नि,
बागलुङ अस्पतालमा अहिले पनि जानुभयो भने एकजना साइकेट्रिस्ट डाक्टर साहब हुनुहुन्छ।
त्यो सरकारी दरबन्दी नै हो।
सरकारी दरबन्दीमा भएकोमा यो करार सेवा अन्तर्गतमा जानुभएको छ।
अहिले मान्नुहोस् न 11वटा अस्पतालमा मानसिक स्वास्थ्यको सन्दर्भमा चाहिँ यस्ता सेवा सुविधा छन् भनेर गण्डकी प्रदेशको कुरा गर्नु पऱ्यो भने के भन्नुहुन्छ तपाईँ?
मैले हजुरलाई के भन्नुपर्छ भने मैले एउटा चाहिँ सुरुवातमा एउटा बागलुङ अस्पतालमा एकजना चिकित्सकले मात्रै सेवा पुऱ्याउनु भएको छ, त्यो नै सफिसियन्ट होइन, होइन एउटा साइकेट्रिस्ट मात्र हुन्छ, असिस्टेन्टहरू छैन।
त्यो साइकेट्रिक मात्रै हो, अरू अस्पतालमा
अरू अस्पतालमा मैले के भन्नु भन्छ भने तनहुँमा मानसिक स्वास्थ्य कार्यक्रम हामीले गत वर्ष पनि राखेका थियौँ र केही चाहिँ मानसिक स्वास्थ्यका सहायकहरूलाई त्यहाँ राखेर काउन्सिलिङ गर्ने अनि डायग्नोसिसलाई क्लासिफिकेसन गर्ने काम भएर केही हुन सकेन भने रिफर गर्ने कामहरू चाहिँ तनहुँबाट भएको थियो।
तनहुँमा अहिले निरन्तर छ,
अहिले पनि साथीहरू राखेर अहिले अस्ति भर्खरै हायर गर्छु भन्नुभएको थियो उहाँले।
कन्टिन्यू छ कि छैन, कि अब गर्नुपर्ने छ? त्यहाँ छैन भन्ने सुनेको छु मैले।
होइन, डक्टर चिकित्सक चाहिँ हुनुहुन्न, त्यो असिस्टेन्ट हुन्छ नि, मानसिक सहायक, अब सेवा पनि थला परेको छ, मानसिक स्वास्थ्य सहायक भन्ने हुनुहुन्छ।
हुनुहुन्न, अरू सेवा पनि अहिले थला परेको छ अरे, कन्टिन्यू गर्न सक्नु भएको छैन तपाईँहरूले।
चिकित्सक राखेर हामी चाहिँ सेवा गर्न सकेका छैनौँ, तर मानसिक स्वास्थ्य सहायक राखेर क्लासिफिकेसन गर्नुहुन्छ नि त, साइकोसिस, डिप्रेसिभ एन्ड
मलाई सजिलो छ बताउन, जिल्ला अस्पतालमा मानसिक स्वास्थ्यको सन्दर्भमा के सेवा सुविधा छ अहिले? जे छ त्यही भन्नुहोस्।
अहिले सेवा होइन। मैले हजुरलाई के भने बागलुङमा चाहिँ चिकित्सकै अलि उपस्थित हुनुहुन्छ, पर्वत र तपाईँको तनहुँमा मानसिक स्वास्थ्य सहायक र चाहिँ भिजिटिङ गर्ने डक्टरहरू, मानसिक स्वास्थ्यका डक्टरहरू लगेर चाहिँ साप्ताहिक मासिक रूपमा गएर चाहिँ उहाँलाई चाहिँ फलोअप गर्ने मात्रै काम हुन्छ। त्यसबाहेक अन्य अस्पतालमा मानसिक स्वास्थ्यको बारेमा टिपिकल्ली हामी चाहिँ सेवा पुर्याउन सकेका छैनौँ। तर हामीले अब
भनेको जिल्ला स्थित अस्पतालहरूमा मानसिक स्वास्थ्य सेवा प्राथमिकतामा अहिलेसम्म छैन।
प्राथमिकमा त छैन भनौँ, छैन भने अब यो वर्षदेखि हामीले चाहिँ 50 बेड भएका हामी चाहिँ बेनी अस्पताल, धौलागिरी अस्पताल र गोर्खा अस्पतालमा हामीले चाहिँ मानसिक स्वास्थ्य क्लिनिक राख्ने भनेर बजेट पनि छुट्याएका छौँ।
बहिरङ्ग ओपिडी मात्रै होइन, अन्तरङ्ग सेवा पनि जिल्ला अस्पतालमा हुन सक्ला?
राख्ने। अब हामी अपग्रेड गर्दैछौँ नि त, यो वर्षदेखि बागलुङ अस्पताललाई 200 बेडको गराउने, अरू सम्पूर्ण चाहिँ तलाको अस्पताललाई चाहिँ 50 बेडको गराउने र मनाङ मुस्ताङलाई 15-15 बेडको बेडमा गराउने भनेर स्तर वृद्धि गरेर नेपाल सरकारले निर्णय गरिसकेको छ।
बहिरङ्ग तथा अन्तरङ्ग सेवा मानसिक स्वास्थ्यको सन्दर्भमा पनि अब गराउन सकिन्छ।
अब गराउने हामी प्रयास यो वर्षदेखि हामी प्रयास गर्छौँ।
प्रयास होइन, काम गर्नु पर्यो सर, काम।
काम नै गर्ने, तर बजेटको लागि छुट्याएपछि अनि चिकित्सक पनि हुनु पऱ्यो नि। यो त्यसमा हजुरलाई थाहा होला 1000 चिकित्सकमा जम्मा 33 जना मात्रै मानसिक स्वास्थ्यका चिकित्सक हुनुहुन्छ। हार्डली हेर्नुभयो भने हाम्रै प्रदेशमा चाहिँ 4 जना भन्दा बढी चाहिँ मानसिक स्वास्थ्यको डक्टर हुँदैन। त्यसैले चिकित्सकै तपाईँहरू चाहिँ उत्पादनै हुँदैन। त्यसैले राज्यले के गर्नु पऱ्यो मेरो विचारमा भने मानसिक स्वास्थ्यलाई अघि भने जस्तै मानसिक स्वास्थ्यका 3टा कम्पोनेन्ट छ नि त, एउटा मेन्टल हो, एउटा चाहिँ फिजिकल हो, एउटा सोसियल पनि छ डाइमेन्सन। अनि हजुरले सोसाइटीबाट हामीले त मानसिक स्वास्थ्यको लागि त डायग्नोसिस गरेर उपचार त गऱ्यौँ, औषधि पनि दियौँ, तर घरको इन्भाइरोमेन्ट के छ, सासूले त्यो बिरामीलाई कस्तो व्यवहार गरेको छ।
म यही कुरामा शम्भु सर कहाँ आउँछु। जुन सामाजिक कलङ्कको रूपमा चाहिँ नि मानसिक स्वास्थ्य समस्यालाई हाम्रो समाजले, कतिपय समाजका मानिसहरूले हेरिरहेका छन् नि, तपाईँ चाहिँ नि पब्लिक हेल्थ सेक्टरको चाहिँ नि एउटा चाहिँ नि यो क्षेत्रको चाहिँ नि जानकार हुनुहुन्छ। तपाईँले त्यो मन्त्रालयमा पनि त्यो चाहिँ नि जनस्वास्थ्य महाशाखा सम्हालिराख्दाखेरि त्यो कलङ्क हामीले किन हटाउन अहिलेसम्म नसकेको भन्नुहोस् त?
अहिले स्वास्थ्य मन्त्रालयको टोटल स्वास्थ्यको बजेटमध्ये 1% भन्दा तल मात्रै मानसिक स्वास्थ्यमा छुट्याइने गरिएको छ।
अब बजेट छुट्याउनु पर्यो नि त पब्लिक हेल्थको लागि, मेन्टल हेल्थको लागि।
मैले थोरै त्यसैमा जोड्न खोजेँ। जसरी नेसनल चाहिँ पोलिसी हाम्रो चाहिँ रिफ्लेक्सन भइरहेछ, प्रदेशमा पनि अवस्था लगभग त्यस्तै हो। र हामीले चाहिँ समुदाय स्तरबाट नै यसलाई चाहिँ एवारनेसका क्याम्पेनहरू, जनचेतनाका कुराहरू ल्याउनको लागि हामीले यस प्रदेशमा भएका यो मानसिक स्वास्थ्यसँग सम्बन्धित गैर सरकारी सङ्घ संस्थाहरू छन्, ती गैर सरकारी सङ्घ संस्थाहरूसँग बसेर विभिन्न चरणमा बैठकहरू गरेका छौँ, अन्तर्क्रिया गरेका छौँ र यसलाई चाहिँ समाजबाटै, समुदायबाट नै जनचेतनाहरू चाहिँ यसको होइन फैलाउने, हाम्रा स्वास्थ्य कर्मीलाई मोबिलाइजेसन गर्ने, त्यसैको अनुरूप हामीले 75-76 गत 75-76 आर्थिक वर्षमा 3वटा जिल्लामा हाम्रो सम्पूर्ण मेडिकल अफिसरहरू, हाम्रो यो प्रदेशमा 25वटा प्राथमिक स्वास्थ्य केन्द्र छन्, त्यहाँ चाहिँ मेडिकल अफिसर हुनुहुन्छ। त्यसको अलावा जिल्लामा भएका स्वास्थ्य संस्थाका प्रेस्क्राइबरहरू, हेल्थ असिस्टेन्ट र सिआइबहरूलाई यसको मानसिक स्वास्थ्य सम्बन्धी ट्रेनिङ दियौँ। हामीले एक हप्ताको ट्रेनिङ चाहिँ दियो र ट्रेनिङ दिइसकेपछि त्यो एवारनेसको पाटो पनि त्यसैमा जोडिन्छ। उहाँहरूको काम खालि चाहिँ औषधि उपचार गर्ने होइन, 8-9 किसिमको औषधिहरू उहाँ सप्लाई गरिन्छ र त्यसभन्दा बाहेकको चाहिँ काउन्सिलिङ गर्ने र अलि जटिल किसिमका चाहिँ मानसिक रोगी छन् भने प्रेषण गर्ने, उहाँहरूको टिओआर त्यसरी चाहिँ हामीले ट्रेनिङमा राखेका थियौँ। र भइदियो के भन्दाखेरि यो 75-76मा 3टा जिल्लामा ट्रेनिङ गरिसकेपछि त्यो कर्मचारी समायोजनबाट अहिले कहाँ पुग्यो कहाँ पुग्यो। त्यस कारणले चाहिँ कम्युनिटी लेभलसम्म हामीले जसरी सोचेका छौँ त्यसरी गर्न सकिएन, एउटा पाटो। अर्को 2076-77 सालमा पनि फेरि एडिसनल 3टा जिल्लामा हामीले कम्युनिटी लेभलकै ट्रेनिङको लागि बजेट राखेका थियौँ। ती 3टा जिल्लामा पनि यो कोभिड तेस्रो चौमासिक, दोस्रो चौमासिक, तेस्रो चौमासिकमा कार्यक्रम थियो र कार्यक्रम हुन सकेन यो कोभिडको सङ्क्रमणको कारणले। त्यसले गर्दाखेरि अब हामीले के गर्ने त, यसलाई कसरी पिकअप गर्ने भन्दाखेरि हाम्रो यो प्रदेशमा 4वटा मानसिक स्वास्थ्यसँग सम्बन्धित गैर सरकारी सङ्घ संस्थाहरू हुनुहुन्छ।
को को हुनुहुन्छ तपाईँहरूसँग सहकार्य गर्ने?
हामीसँग यो सिएमसी नेपाल, कोसिस नेपाल, टिपिओ नेपाल र अर्को एउटा मानव कोपिलाको केही पार्ट पनि छ हामीसँग।
यो कलङ्क कसरी हटाउने होला के? जस्तो तपाईँ पब्लिक हेल्थमा काम गर्नुहुन्छ नि, तपाईँको चाहिँ एउटा मानसिक समस्या भयो कुनै व्यक्तिलाई भने उसले, उसको परिवारले त्यो बाहिर ल्याउन सक्ने अवस्था अझै पनि छैन, एकदमै छैन। त्यसलाई कसरी चिर्ने?
अब यो
त्यसमा त परिवारको भूमिका, समाजको भूमिका र सरकारको भूमिका हामी सबैको हुनु पर्यो नि।
हजुर, यहाँले भने जस्तै एउटा स्वास्थ्यकर्मीले मात्रै यो गरेर यो चाहिँ यस्तो कलङ्कहरू, यस्तो स्टिगमाहरू चाहिँ न्यून हुँदैन।
अब तपाईँको पार्टबाट चाहिँ भन्दाखेरि यसलाई समुदायसम्म पुर्याउनुहुन्छ तपाईँले अब यो प्रोग्रामहरू रोकथामको लागि, अवेरनेसको लागि र यो प्रोग्रामको प्रमोसनको लागि, कलङ्क हटाउनको लागि त्यो देखिन्छ।
हामी यसको तयारी गर्छौँ। हजुर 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 हजुर, हामी कम्युनिटी लेभलमा हामी जानुपर्छ। हजुर,
यो एक वर्षभित्र केही न केही काम तपाईँको तर्फबाट पनि देखिन्छ।
हामी यसको चाहिँ योजनाबद्ध रूपमा हामी अगाडि बढ्छौँ।
अघि तपाईँले ओएनएम सर्वेको कुराहरू त भनि नै सक्नुभयो। ओएनएम सर्वेमा फेरि दोहोऱ्याएर भनिदिनुहोस्, मेन्टल हेल्थलाई यसरी म प्राथमिकतामा राख्नेछु जुन तपाईँले ओएनएम सर्वे गरिसके पछाडि देख्नुहुनेछ भनेर मलाई विश्वास दिलाउनु पर्यो भने आम जनतालाई के भन्नुहुन्छ?
एउटा वास्तविकता चाहिँ त मेन्टल हेल्थको सन्दर्भमा हेर्ने हो भनेदेखि हामीले यो समाजको चाहिँ जुन जकडिएर रहेको चाहिँ जुन अवस्था हो, त्यो मेन्टल हेल्थलाई हेर्ने जुन दृष्टिकोण हो त्यसको शोधभर्ना अब हुनुपर्छ एउटा। प्लस त्यसमा अझ यो अवस्थालाई चाहिँ अझ जटिल बनाउनलाई यो कोभिडले पनि काम गरेको छ। त्यसले चाहिँ सफिसियन्टली हाम्रा स्वास्थ्य संरचनाहरू, स्वास्थ्यको प्रोफेसनलहरू र हामी जस्तो चाहिँ स्वास्थ्यको म्यानेजमेन्टमा बस्ने मानिसहरूलाई चाहिँ यो सेन्सिटाइज गरिसकेका छ। र डेफिनेटली तपाईँको यो शुभचिन्ता जुन छ, त्यो शुभचिन्ता हाम्रो ओएनएम गर्ने क्रममा चाहिँ जिल्ला स्थित अस्पतालहरूमा जहाँ चाहिँ हाम्रो आँखाको हेर्नु पऱ्यो भने आँखाको सहायक हुन्छ, दाँत हेर्नु पऱ्यो भने दाँतको सहायक हुन्छ। हामीसँग साइकोलोजिस्ट छैन भनेर चाहिँ मात्रै कुराकानी होइन, हामी अब मेन्टल हेल्थ एसिस्टेन्टको रूपमा पनि हामीले विकास गरेर चाहिँ जिल्ला र कम्युनिटी लेभलमा जाने प्लानमा हामी लाग्छौँ र त्यो रिफ्लेक्ट हुन्छ।
त्यो ओएनएम सर्वेमा हुन्छ। मलाई कस्तो खुसीको कुरा सुनाउनु भयो डाइरेक्टर साहब तपाईँले कि जिल्लास्थित अस्पतालहरूमा अब मानसिक स्वास्थ्य शाखा अथवा विभाग के भनेर हुनेछ, होइन त?
हजुर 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 हुन्छ।
अनि त्यहाँ साइकेट्रिक हुनेछ,
साइकेट्रिकको हामीले प्लान गर्छौँ, किनभनेदेखि एउटा कुरा साइकेट्रिक हुने भन्ने कुरो चाहिँ डेफिनेट के हो भने हाम्रो हातमा छैन, हामी कर्मचारी हो र हाम्रो लिमिटेसन छ। तर त्यो डेफिनेटली त्यो डिजाइनमा आउनुपर्छ र 3 वर्ष पछाडि 4 वर्ष पछाडि हुनको लागि चाहिँ आज हामीले प्लान गऱ्यौँ र इन्भेस्ट सुरु गऱ्यौँ भनेदेखि जस्तो डाक्टर रामु
तर त्यो माग गर्नुहुन्छ तपाईँहरू। होइन, तपाईँले एक महिनाभित्र गर्न सक्नुहुन्न, किनभने एउटा साइकेट्रिक उत्पादन गर्नकै लागि पनि अर्को 3-4 वर्ष लाग्छ।
हजुर
एमबिबिएस सके पछाडि त्यसमा एमडी गर्नु पर्यो, त्यो आफ्नै पार्टहरू छ।
हजुर
तर भएको जनशक्तिलाई त तालिम दिन सकिन्छ होला नि त।
एकदम त्यो चाहिँ मैले यहाँलाई फेरि निवेदन गरौँ, पब्लिक हेल्थको हिसाबले हाम्रो तालिम पर्याप्त छैनन्, तर हाम्रो तालिमको हिसाबले पब्लिक हेल्थका वर्करहरूलाई सेन्सिटाइज गर्ने हिसाबले हामीमा कमी भएको छैन, तर त्यसलाई बजेटले पनि ब्याक गर्नुपर्छ। त्यो हामीले तपाईँको जुन एकदमै स्पेसिफिक शुभचिन्ता छ, मेन्टल हेल्थमा केही गरोस् सरकारले, गण्डकी प्रदेश सरकारले देखिने गरेर केही गरोस् भन्नुहुन्छ, त्यो चाहिँ डेफिनेटली हाम्रो ओएनएम सर्वे जुन नीति बन्छ, हाम्रो प्रदेशको नीति बन्छ, त्यसको लाइटमा ओएनएम सर्वे बन्छ र ओएनएम सर्वेमा चाहिँ मेन्टल हेल्थको इस्युलाई एड्रेस गर्ने गरेर चाहिँ हामीले संरचनागत रूपमा चाहिँ हामीले चाहिँ त्यो व्यवस्था।
भनेपछि तपाईँको यो स्वास्थ्य नीति, हेल्थ पोलिसी बनाउन पनि बाँकी छ, त्यसैभित्र समेटिन्छ यो कुरा।
हजुर। एउटा सन्दर्भ के छ भनेदेखि हाम्रो सङ्घीय निजामती ऐन जुन आउनलाई केही समय लागेको छ, त्यो आउने प्रक्रियामा छ। त्यो आउँदा साथ हामीले तुरुन्तै प्रदेशको निजामती ऐन बनाउँछौँ, त्यसको लाइटमा चाहिँ पोलिसी बन्छ, त्यसको लाइटमा चाहिँ ओएनएम बन्छ र त्यो ओएनएमले चाहिँ अबको संरचना कस्तो हुनुपर्छ, किनभने मैले यहाँलाई निवेदन गरौँ।
हेल्थ पोलिसी बन्छ। मलाई होइन कस्तो राइट टाइममा मैले प्रश्न सोधेछु, त्यो पनि अब तपाईँलाई भन्ने लागिरहेको छ भने तपाईँसँग यति धेरै प्रतिबद्धता लिएपछि भोलि बन्ने हेल्थ पोलिसीमा अथवा ओएनएम सर्वे, त्यसभित्रको ओएनएम सर्वेभित्र मेन्टल हेल्थलाई बुँदागत रूपमा डाक्टर विनोद बिन्दु शर्मा मसँग भनिराख्नु भएको छ, प्राथमिकतामा राख्छौँ।
हजुर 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 राख्छौँ बिल्कुल।
मेरो एउटा परिकल्पना सर सोधिहालेँ, जिल्लास्थित अस्पतालमा मेन्टल हेल्थको सन्दर्भमा अघि बागलुङमा अलिकति भन्नुभयो, पर्वत र तनहुँतिर अलिअलि भने जस्तो सुने मैले, तर बाँकीमा त रहेनछ भनेपछि अब जिल्ला अस्पतालमा यतिसम्म चाहिँ हुन्छ है जगदीश खरेल भनेर तपाईँले मलाई भन्नु पर्यो भने
हजुर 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 जिल्लामा हाम्रो मेन्टल हेल्थको चाहिँ एउटा वार्ड हुन्छ, जिल्ला हस्पिटलमा इन्डोर हुन्छ, ओपिडी हुन्छ, त्यो रन गर्ने चाहिँ हाम्रो साइकोलोजिस्ट हामीले चाहिँ प्लान गर्छौँ।
वार्ड हुन्छ।
र त्यसमा चाहिँ यदि अहिले ओभरनाइट चाहिँ त्यो तयारी हुँदैन, तपाईँलाई यो हामीलाई सबैलाई थाहा छ, यदि त्यो संरचना भयो भने त्यो फर्मेटमा चाहिँ कुनै पनि रिसोर्स कुनै पनि बेला आउन सक्छ, त्यसको लागि चाहिँ हामीले फर्मेट बनाएर राख
3 वर्षभित्र, 4 वर्षभित्र, 2 वर्षभित्र अथवा 5 वर्षभित्र भयो भने हुन चाहिँ हुन्छ, अन्तरङ्ग पनि बहिरङ्ग पनि, बिरामीलाई भर्नै गरेर उपचार गर्ने हिसाबले।
हुन्छ, डेफिनेटली हुन्छ। मैले यहाँलाई स्पेसिफिक रूपमा भनौँ, मनाङ र मुस्ताङको जुन बेड सङ्ख्या छ हामीले अब 25-25 बेडको बनाउँछौँ। त्योभन्दा बाहेकका अरू सबै हस्पिटलहरू बागलुङको 200 बेडको हुँदैछ, यो एप्रुभ भइसकेका छ, त्यो लाइनमा हामीले काम गरिसकेका छौँ। र अरू सबै हस्पिटलहरू, अरू सबै 8वटा 9वटा हस्पिटलहरू चाहिँ हामीले यो बागलुङमा 200 अरू सबै 9वटा हस्पिटलहरू 50 बेडको बनाउँछौँ। 50 बेडको हस्पिटलले जसरी यो यो दरबन्दी हुनुपर्छ, यो यो डिपार्टमेन्टलाई त्यसको त्यो हस्पिटलको डिपार्टमेन्टलाइजेसनको ढाँचामा हामी डेफिनेट काम गर्छौँ र त्यहाँ मेन्टल हेल्थको इस्यु चाहिँ एड्रेस हुन्छ।
फेरि दोहोऱ्याएर सोधेँ, अन्तरङ्ग पनि र बहिरङ्ग पनि, होइन?
बहिरङ्ग पनि हुन्छ। हजुर
त्यो भनेको बेड सहितको सुविधा, वार्ड सहितको सुविधा हुनेछ।
हजुर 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 हुन्छ।
त्यो कुरा तपाईँ ओएनएम सर्वेमा र त्यो मैले दोहोऱ्याइ दोहोऱ्याइ सोधिरहेको छु है, हेल्थ पोलिसीभित्र पनि।
हामी प्लान गर्छौँ। मैले यहाँलाई निम्ता दिन्छु, यहाँलाई निम्ता दिन्छु। नेक्स्ट इयर जब हामी ओएनएम गरिसक्छौँ फेरि हामीले यही ठाउँमा चाहिँ हामीले अर्को एउटा चाहिँ मिटिङ गर्नुपर्छ।
पीडा कहाँ हुँदो रहेछ भने नि सर, मैले मानसिक अस्पताल लगनखेलको निर्देशक डाक्टर मोहन श्रेष्ठसँग चाहिँ केही हप्ता अगाडि कुरा गरेँ।
हजुर
रुकुमको एउटा बिरामी मानसिक स्वास्थ्य समस्या भएको व्यक्ति 53,000 भाडा एम्बुलेन्समा तिरेर सारा सम्पत्ति खर्च गरेर उसको परिवारले आउँदाखेरि लगनखेल अस्पताल आइपुगिसक्दाखेरि उसँग केही पनि छैन उपचार गर्ने। भोलि मुस्ताङको त्यस्तै बिरामी त्यति नै भाडा तिरेर चाहिँ नि लगनखेलमा जानुपर्ने अवस्थाको अन्त्य गर्नु पर्यो। त्यो सुविधा गण्डकी प्रदेशमा हुनु पर्यो। अब त्यसको लागि तपाईँहरू अथोरिटी हो, तपाईँहरू कमिटेड हुनु पर्यो र जुन कमिटमेन्ट अघि तपाईँले जाहेर गर्नुभएको छ, नेक्स्ट इयर त म डेफिनेटली आउँछु।
डेफिनेटली। हेर्नुहोस्, यहाँको यदि यो गर्न सकेनौँ भनेदेखि हामी तिनजनाले गर्न नसकेको ठहर छ। यहाँको गण्डकी प्रदेश सरकारको हिसाबले हेर्ने हो भनेदेखि तिमीले कल्पना गर, जे बेस्ट हुन्छ त्यो डिजाइन गर, हामी सहयोग गर्छौँ। गण्डकी प्रदेश सरकारको कमिटमेन्ट हेर्ने हो भनेदेखि सायदै यो भाग्य अरू कुनै प्रदेशमा होला, अरू कुनै यहाँको मुख्यमन्त्रीज्यू, सामाजिक विकास मन्त्रीज्यू, यहाँको टोटल मन्त्री परिषद, तिमीहरूले जे डिजाइन गर्न सक्छौ त्यो गर, हामी तिम्रो पछाडि छौँ। तिमीहरूले अब यदि भनेको छ, अब यदि गर्न सकेन, तपाईँले हेर्नुहोस् गण्डकी प्रदेशको हिसाबले हेर्ने हो भनेदेखि गण्डकी प्रदेश जस्तो स्वास्थ्यमा लगानी गर्नुपर्छ भने चाहिँ अरू कुनै प्रदेशले चाहिँ स्वास्थ्य क्षेत्र विकासको लागि भनेर चाहिँ 33 करोड रुपियाँ चाहिँ स्वास्थ्यमा लगानी गरेको छैन।
सरकारले भनेको छ
हामीले यहाँको प्रदेशले गरेको छ। अहिले आइसियु
होइन, शारीरिक स्वास्थ्यमा गर्नु पर्थ्यो, गरिरहनु भएको रहेछ, खुसी लाग्यो। अघि नै हामीले फेरि चर्चा गऱ्यौँ, दोहोऱ्याउँदिनँ। मानसिक स्वास्थ्यमा हाम्रो लगानी पनि पुगेन, मानसिक स्वास्थ्यमा हाम्रो चाहिँ नि लगाव पनि पुगेन, लगानी पनि पुगेन। अब बढाउने कुरा कमिटमेन्ट गर्नुभएको छ तपाईँले।
यो एउटा मानसिक स्वास्थ्यको मात्रै होइन, गण्डकी प्रदेशमा अरू प्रदेशको तुलनामा हेर्ने हो भने जनस्वास्थ्यको इन्डिकेटरहरू जुन दरमा अरू प्रदेशमा बढेको छ, सुधार भएको छ, यहाँ भएको छैन। त्यो हिसाबले हामीले समग्र जनस्वास्थ्यमा चाहिँ लगानी गर्न सक्यौँ भनेदेखि त्यसले हाम्रो चुलोको स्वास्थ्य सुधार्छ, परिवारको स्वास्थ्य सुधार्छ। अनि जब परिवारको स्वास्थ्य सुधार्छ डेफिनेटली त्यहाँ मेन्टल हेल्थको चाहिँ यो सबलीकरण गर्नको लागि चाहिँ एउटा आधार बन्छ। त्यही भएर हामीले मोटो रूपमा चाहिँ यो गण्डकी प्रदेशमा जनस्वास्थ्यमा लगानी गर्नुपर्छ। एउटा डेफिनेसन भनेको स्वास्थ्यभन्दा साथ हामीले हस्पिटललाई हेर्ने, स्वास्थ्यभन्दा साथ सर्जरीलाई हेर्ने मात्रै गरेको छौँ। त्यो चाहिँ अहिले जुन गण्डकी प्रदेश सरकारले चाहिँ लगानी गरेको छ त्यो एकदमै राम्रो छ, त्यसलाई प्रमोट गर्नुपर्छ। र हाम्रो चुनौती भनेको चाहिँ अब जनस्वास्थ्यमा लगानी गर्नुपर्छ भनेर चाहिँ माननीय मुख्यमन्त्रीज्यू, माननीय सामाजिक विकास मन्त्रीज्यू सबैको निर्देशन भएको छ। अब हामीले यो टिमले गण्डकी प्रदेशको जनस्वास्थ्यको अनुहार र परिभाषा परिवर्तन गर्नको लागि हामीले काम गर्नुपर्छ। हामी कमिटेड छौँ।
स्वास्थ्यको कुरा गरिराख्दा अब तपाईँहरू त स्वास्थ्य क्षेत्रको विज्ञ नै हुनुहुन्छ, जानकार नै हुनुहुन्छ। एउटा आम सर्वसाधारण नागरिकको हिसाबले हेर्दाखेरि अब क्लिनिकल पार्ट, क्युरेटिभ पार्ट एउटा होला अस्पतालको, अर्को त चाहिँ जनस्वास्थ्यकै पार्ट हो जुन परिवार र समुदायसम्म जोडिएको हुन्छ। म फेरि पनि दोहोऱ्याएर सोधेँ सर, एउटा त त्यहाँबाट समस्या नै बाहिर नआउने अवस्था देखियो, अर्को समस्याको जरो नै त्यहीँ छ कि, त्यसैले पब्लिक हेल्थको सन्दर्भमा तपाईँ के गर्दै हुनुहुन्छ?
यहाँले चाहिँ जुन कलङ्कको कुरा विशेष गरेर जोड दिनुभएको छ, यस्ता कलङ्कहरू चाहिँ समाजमा तुरुन्तै हामीले कुनै पनि कलङ्क तुरुन्तै एकैचोटि चाहिँ जादुको छडीमा निवारण गर्न पनि असम्भव छ। यसको लागि ठुलो इफोर्ट गर्नुपर्छ हामीले। र हाम्रो हजुर हामीले चाहिँ अब के गर्छौँ भने यहाँले भने जस्तै अब अहिले चाहिँ जनमानसमा कस्तो छ भने यहाँलाई एउटा एक्जाम्पल मात्रै दिन्छु मैले।
त्यही ठुलो इफोर्ट दिनु पर्यो। अब
आफ्नो नजिक चाहिँ मानसिक रोगको उपचार हुन्छ भने मान्छे त्यहाँ जाँदैन। अहिले मान्छे आउँछ पोखरा, स्याङ्जा पर्वत, मुस्ताङमै पनि यदि मानसिक रोगको उपचार हुने केन्द्र छ भने मान्छे पोखरा आउँछ। कारण के भन्दा त्यही कलङ्क यहाँले जुन पटक पटक भनिरहनु भएको छ नि, त्यही कलङ्क हो। र त्यस्ता कलङ्कहरू, सामाजिक कलङ्कहरू, पारिवारिक कलङ्कहरूलाई हामीले चाहिँ संयुक्त रूपमा यसलाई क्रस कटिङको रूपमा सबैले, स्थानीय सरकारले पनि त्यसलाई प्रायोरिटीमा राख्नुपर्छ र प्रदेश सरकारले पनि प्रायोरिटीमा राखेर हामी अगाडि बढ्छौँ। र यसको लागि यहाँले भने जस्तै योजना बनाउँदाखेरि स्थानीय तहसँग पनि हामी समन्वय गर्नुपर्ने हो।
डाक्टर राम, क्लिनिकल र क्युरेटिभ पार्टको कुरा गरौँ न।
त्यो पार्टभित्र मात्र रहेर मेरो कमिटमेन्ट यो हो र प्रदेश स्वास्थ्य निर्देशनालयले चाहिँ यो गरिदियो भने अझ बढी हुन्छ भनेर निर्देशकज्यूलाई भन्नु पर्यो भने के छ?
मानसिक स्वास्थ्यलाई नेसनलले पनि अहिले प्रधानमन्त्रीज्यूले भन्नुभयो जस्तै त्यसलाई प्रायोरिटीमा राख्नु पऱ्यो। जसरी यो कम टिबीमा राख्यौँ, लेप्रेसीमा राख्यौँ, इलिमिनेसन गर्दै गयौँ, डेङ्गु राख्दै गयौँ, खोपला राख्दै गयौँ होइन। अब अहिले मानसिक स्वास्थ्यलाई प्रायोरिटी राख्नु पऱ्यो, त्यो अनुसारको बजेटिङ हुनु पऱ्यो, त्यो अनुसारको कार्यक्रम गर्नु पऱ्यो। र हाम्रा अस्पताल हामी डाक्टर साहबले अघि बिन्ती पऱ्यो, हाम्रा 50 बेड भएका अस्पतालमा मिनिमम 5 बेडका अस्पतालमा हामीले चाहिँ इन्डोरको सेवा दिने र ओपिडी सेवा सञ्चालन गर्ने र अरू मानसिक स्वास्थ्य सहायकलाई पनि हामी तालिम दिने। र अघि नै शम्भु सरले भने जस्तै टिपिओ नेपाल यो कोशिश भन्ने संस्था छ, त्यसपछि आएर चाहिँ हाम्रो कोभिल्यान्ड नेपाल र सिएमसीलाई पनि हामी कम्युनिटी लेभलमा जानुपर्छ भनेर उहाँका साथीहरू अहिले साइको सोसियल काउन्सिलर मात्रै हुनुहुन्छ, त्योभन्दा माथिको जनशक्ति छैन। र लर समुदायमा नै लर मानसिक स्वास्थ्यको बारेमा गर्ने। र अर्को कुरा चाहिँ मैले यहाँ के भन्न चाहन्छु भने यो प्रदेशमा मानसिक स्वास्थ्यकै रिसर्च भएको छैन। हेर्नुहोस् कति छ त बर्डन, कुन जिल्लामा कति छ त बर्डन, एन्जाइटीका बिरामी कति छन्, डिप्रेसनका बिरामी कति छन्, न्युरोसिसका बिरामी कति छन्, त्यो गर्नुपर्ने जरुरी हामीले देखाएको छौँ।
पहिला कुरा चाहिँ तपाईँहरूको समन्वयको कुरा जुन अपेक्षा मन्त्रालयले गरेको छ त्यसको जवाफ के दिनुहुन्छ, त्यहाँबाट सुरु गर्छु।
मैले उहाँले जे कमिटमेन्ट गर्नुहुन्छ त्यो मेरो कमिटमेन्ट हो। मैले यहाँ चाहिँ नेक्स्ट इयर ओएनएम गरिसकेपछि यो काम गर्छौँ र गण्डकी प्रदेश सरकारले यो इन्भाइरोमेन्ट बनाएको छ जुन अरू कुनै प्रदेशमा चाहिँ बनाएको छैन। हामीले यो इन्भाइरोमेन्ट, यो महोदधि बगेको जुन मौका छ, यो मौकामा 1, 2, 3 जनाले यदि यो जनताको पक्षमा गर्न सकेनौँ भनेदेखि धिक्कार हुन्छ। यो हाम्रो कमिटमेन्ट हो।
मेन्टल हेल्थको सेक्टरमा चेन्जेस आउनेछ,
मेन्टल डेफिनेटली आउँछ, किनभने हामी मोटो हिसाबले गण्डकी प्रदेशको जनस्वास्थ्यको डेफिनेसन, जनस्वास्थ्यको एउटा चित्र चाहिँ चेन्ज हुने गरेर चाहिँ काम गर्दैछौँ। त्यसमा मेन्टल हेल्थ भनेको चाहिँ महत्त्वपूर्ण पक्ष हो र खास गरी नन कम्युनिकेबल डिजिजको सन्दर्भमा कुराकानी गर्ने हो भनेदेखि मेन्टल हेल्थ 1 नम्बरमा आउँछ र त्यो हाम्रो 1 नम्बर प्रायोरिटी हो। त्यो गण्डकी प्रदेशको 1 नम्बर प्रायोरिटी हुन्छ।
म तपाईँलाई दोहोऱ्याएर भने तपाईँहरू तिनैजनाको कुरा तपाईँले अन्तिममा मलाई निष्कर्ष दिनुहोला। सामाजिक कलङ्कको रूपमा अहिले पनि गण्डकी प्रदेशमा मानसिक स्वास्थ्य समस्या जुन रहेको छ यसलाई हटाउन लाग्नुहुनेछ, एक वर्षभित्र केही न केही परिवर्तन आउनेछ।
हजुर,
अर्को, सबै जिल्ला अस्पतालहरूमा चाहिँ नि मानसिक स्वास्थ्यको अन्तरङ्ग र बहिरङ्ग कुनै पनि समस्या परेको बिरामी आएर उपचार के अरे चेक जाँच गराएर उपचार गरेरै जान सक्ने हिसाबमा स्वास्थ्य पोलिसी र ओएनएम सर्वेभित्र राख्ने गरेर राख्नुहुन्छ र त्यो अनुसारको काम अगाडि बढ्नेछ।
मैले यहाँलाई फेरि अन्डरलाइन गरेर भनौँ, हाम्रा केही हस्पिटलहरू जस्तो मनाङ र मुस्ताङको हस्पिटलको बेड सङ्ख्याको हिसाबले जुन सङ्घीय सरकारले, प्रदेश सरकारले यो बेडमा यो यो संरचना हुनुपर्छ भनेर चाहिँ जुन भन्ने अवस्था हुन्छ, त्यसमा 200 बेडकोमा जे दरबन्दी हुनसक्छ त्यो कार्यान्वयन हामी गर्ने अवस्थामा जान्छौँ र त्यसलाई ओएनएम गर्ने क्रममा अबको यो दरबन्दीले पुग्दैन, हामीले यसरी जानुपर्छ भनेर चाहिँ भन्ने राख्छौँ, त्यो राख्छौँ, तालिम बढाउँछौँ डेफिनेटली।
त्यो राख्नुहुन्छ, तालिम बढाउनुहुन्छ। अब तपाईँले आगामी दिनमा गर्ने कार्यक्रम, आगामी दिनमा हुने मिटिङ, हरेक समन्वय तपाईँदेखि जिल्ला तह र स्थानीय तहसम्मको जुन तपाईँले गर्नुपर्नेछ तिनमा मेन्टल हेल्थको इस्युलाई उठाउनुहुनेछ र काम गरौँ भन्नुहुनेछ, गर्नुहुनेछ र गर्न लगाउनुहुनेछ, त्यो साझेदारीका भन्ने अपेक्षा गरौँ, किनभने सम्माननीय प्रधानमन्त्रीज्यूको पनि यसमा ठुलो इन्ट्रेस्ट पछिल्लो समयमा बढ्दै गएको छ। के भन्नुहुन्छ?
हाम्रो नन कम्युनिकेबल डिजिजको 1 नम्बर प्रायोरिटी हो र अहिले कोभिडले त झन् हामीलाई चाहिँ साँच्चै सेन्सिटाइज गराएको छ र यो एउटा पोलिटिकल इन्भाइरोमेन्टको हिसाबले सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू, सङ्घ प्रदेशको प्रदेश सरकारको हिसाबले हेर्ने हो भनेदेखि हामी त्यहाँ छौँ, यो कित्तामा छौँ। यो हामीलाई बर्डन होइन, यो त हामीलाई यहाँभन्दा ठुलो अपर्च्युनिटी, यहाँभन्दा ठुलो महोदधि कहिल्यै बग्दैन। यो बेलामा सुनको फुल पार्छौँ हामीले।
तपाईँहरूको प्रतिबद्धता कार्यान्वयन होस्, हामी नियमित फलोअप पनि गर्नेछौँ। यो समय संवाद अनि कुराकानीको लागि म यहाँहरू तिनैजनालाई धेरै धन्यवाद छ। हस्, नमस्कार।
Talk of the Town.